सरकार ढल्छ र ढल्दैनको गीत गाइरहेका ओली र प्रचण्डको के छ देउवाको रणनीति? आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। संसदका दुई ठूला नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको 6 महिना बित्दा समेत सरकारको स्थिरताबारे दिनौँ टिप्पणी भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले आफ्नो कार्यकालको डाउन काउन्ट गर्दै सरकार नढल्ने स्पष्टीकरण दिनु परेको छ। उता प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उसै गरी ओली सरकार धेरै नटिक्ने भाषण गरिरहेका छन्। ओली र एमालेप्रति आक्रामक उनी सत्ता गठबन्धनको मुख्य सहयात्री काङ्ग्रेसप्रति भने नरम देखिएका छन्। सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु लगायतका कार्यक्रमका लागि शुक्रबार पाल्पा जान लागेका प्रधानमन्त्री ओली प्रतिकूल स्वास्थ्यका कारण बालुवाटारमै रोकिए, तर उनी भर्चुअल माध्यमबाट ती कार्यक्रममा जोडिए। तिनाउ गाउँपालिका प्रशासनिक भवन उद्घाटन गर्दै ओलीले सरकार परिवर्तनको हल्ला अर्थहीन रहेको टिप्पणी गरे। सरकार परिवर्तन हुँदैछ भन्ने अस्थिरता मच्याउने तत्त्वले चलाएको हल्लापछि नलाग्नुहोला, पूर्व सहमति अनुसार नै यो सरकार 2084 को चुनावसम्म जान्छ उनले भने। सरकारबाट बाहिरिएपछि माओवादी केन्द्र अध्यक्ष प्रचण्ड देश दौडामा छन्। उनी प्रदेश र जिल्ला स्तरीय मात्र होइन, पालिका स्तरका कार्यक्रममा पनि सहभागी भइरहेका छन्। सशस्त्र द्वन्द्वमा मारिएका शहीद तथा बेपत्ता कार्यकर्ताको परिवारसँग भेट गरिरहेका छन्। उनीहरूको घर घर पुगेर खाना खाइरहेका छन्। सँगै खबरदारी सभामा ओली सरकार अब धेरै नजाने भन्न छुटाएका छैनन्। केही दिन अघि भरतपुर विमानस्थलमा काङ्ग्रेस नेता शशाङ्क कोइरालालाई छेउमै राखेर उनले यो सरकारपछि आफ्नो पार्टनर काङ्ग्रेस हुन भन्न समेत भ्याए। सँगसँगै उनी यो सरकार 2084 को चुनावसम्मै जाओस् भन्ने आफूले चाहेको भन्न पनि छुटाउँदैनन्। उता प्रमुख सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउवा सरकार पुरै समय चल्नेमा ढुक्क जस्तै देखिन्छन्। काङ्ग्रेसको संस्थापन इतर नेता शेखर कोइराला लगायत केही नेताहरू निरन्तर सरकार विरोधी अभिव्यक्ति दिइरहेका छन्। खास गरी प्रधानमन्त्री ओलीले एमालेको केन्द्रीय कमिटी बैठकमा राष्ट्रिय सभामा दुई तिहाई नपुग्ने कारण देखाउँदै 2087 सालमा मात्र संविधान संशोधन हुने अभिव्यक्ति दिएपछि काङ्ग्रेसको एउटा खेमा तरङ्गित हुन थालेको छ। कोइराला, मिनेन्द्र रिजाल, अर्जुन नरसिंह केसी मात्र होइन, देउवा क्याम्पमै रहेका एनपी साउदले समेत गठबन्धनको औचित्य सकिएको टिप्पणीसम्म गर्न भ्याए। यसैबीच सरकारले 5वटा अध्यादेश जारी गर्यो। तीमध्ये भूमि सम्बन्धी अध्यादेशले राष्ट्रपति रामचन्द्र पौडेलले एक दिन रोक्दा समेत अनेक आशंकाहरू गरिए। ओलीको अभिव्यक्ति, अध्यादेश र सरकारका कामबारे काङ्ग्रेस प्रशस्त दुई कितामा बाँडियो। त्यसका पछाडि काङ्ग्रेसको अनिश्चित बन्दै गएको 15औं महाधिवेशनको तरङ्गले पनि काम गरेको छ। हिजो देउवाले प्रचण्डसँग सहकार्य गर्दा एमालेसँग मिल्नुपर्ने भन्दै उसँग गठबन्धन बनाएर कोशी प्रदेश सरकार गठन गरेका कोइराला ओली देउवा एक ठाउँ उभिँदा विरोधमा उभिएका छन्। अन्तर्पार्टी सङ्घर्षमा शेखर कोइरालाको रणनीति भए पनि यसको मनोवैज्ञानिक असर मन्त्रीहरूमा नपरोस् भन्नेमा सभापति देउवा उत्तिकै सजग देखिन्छन्। त्यसैले हुन सक्छ मन्त्रीहरूमा कुनै अन्यल नहोस् भनेर उनले बुढानीलकण्ठ बोलाएर सिंहदरबारको ब्रिफिङ लिए। प्रधानमन्त्री ओलीसँगको सहकार्यको गाह्रो साह्रो बुझे र अन्तिममा सरकार तलमाथि नहुने भएकाले प्रतिफल निस्किने गरी काम गर्न निर्देशन दिएर फर्काए। काङ्ग्रेस र माओवादी केन्द्रका नेता भेट्दा होस् वा सिंहदरबारमा विपक्षी दलहरू मोर्चाबन्दीका लागि बैठक बस्दा समेत सरकार ढल्ने हल्ला किन चलिरहेको छ? अनि काङ्ग्रेस र एमालेका नेताहरू आफ्नो भाषणको सुरुवात सरकार ढल्दैनबाट गर्नुपर्ने तहको अविश्वास कसरी सिर्जना भयो? यसका केही कारण छन्। पहिलो, प्रधानमन्त्री ओली र देउवा दुवै विगतमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबाट धोका खाएर आएका नेता हुन्। 10 पुस 2079मा बालकोटको बार्दलीबाट प्रचण्डलाई प्रधानमन्त्री बनाएका ओलीलाई प्रचण्डले राष्ट्रपति चुनाव नआउँदै पन्छाएर देउवासँग सहकार्य गरे। ढुक्कसँग पालो कुरिरहेका देउवालाई प्रचण्डले 21 फागुन 2080मा सरप्राइज दिएर सत्ताबाट बाहिर पठाए। ओलीले उसै गरी 17 असारमा प्रचण्डलाई धोका दिए। त्यसैले धोकाधडीको राजनीति जतिबेला पनि जे हुन सक्छ भन्नेमा ओली र देउवा दुवै सजग देखिन्छन्। सहमतिप्रति विश्वास जत्तिकै अविश्वास र आशंका पनि छन्। 1.5 वर्षमै 3 पटक गठबन्धन हेरफेर भएकाले पनि काङ्ग्रेस एमालेको सात बुँदे सहमतिप्रति धेरैको भरोसा छैन। अर्को कारण भूराजनीतिक चलखेल हो। सत्ता गठबन्धनका लागि दक्षिणी, पश्चिमी र उत्तरी चासो अर्थपूर्ण रहने गरेको छ। नेपालमा वामपन्थी दलहरू मिल्दा उत्तरी भूमिमा बढ्ने गरेको छ भने गैर वामपन्थी गठबन्धन भन्दा दक्षिण र पश्चिमले अनुकूल ठान्ने गरेको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकार।
दक्षिणी छिमेकी भारतलाई मन परेको देखिँदैन। त्यसको सन्देश उसले प्रधानमन्त्री ओलीलाई औपचारिक निम्ता समेत नगरेर दिइसकेको छ। त्यसमाथि ओलीले दक्षिण र पश्चिमले नरुचाएको चीन भ्रमण गरे अनि औपचारिकताकै लागि भए पनि बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गराए। विपक्षी दलका नेता प्रचण्डले ओलीले चाइना कार्ड खेलेको भनेर दक्षिणलाई रिझाउने प्रयत्न समेत गरे। राप्रपादेखि रासोपासम्मका विपक्षी दललाई एक ठाउँ उभ्याएर 79 सिटको सामर्थ्य बटुलेर प्रचण्डले बारम्बार सरकारको आयुबारे टिप्पणी गरिरहनुलाई पनि त्यसको कारण पनि अर्थपूर्ण मानिएको छ। तर एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउवाबीच आशंका नजन्मिएसम्म यो गठबन्धन तलमाथि हुने सम्भावना भने देखिँदैन। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।